दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि अर्को भ्लगमा। आज दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 अन्तर्गत यो बालापुरदेखि तल बगरमा बदम गोर्ने कार्यक्रम हुँदैछ। अरू बगाल आउँदैछन्। हाम्रो कीर्तबहादुर जेठाले उद्घाटन गरिसकेको छ। अहो, बदम गर्ने बगाललाई स्वागत छ।
बदम गर्न आज।
हाम्रो नमस्कार, हाम्रो अटोवाला भाइलाई पनि welcome छ हरिओम युट्युब च्यानलमा।
यो युट्युब त खोल्ने हो, युट्युबमा त।
कस्या छन् बगाल। आजै यो 8 कट्ठा जग्गाको बदम सिद्ध्याइसक्नु पर्ने हो, ठ्याक्कै भयो।
किन विचार छ र? अहिले खोल्नु हो त कोदालो हान्यो। उनी कमिला मार्ने
पुरा किरा लागिहाल्ने नि।
गोर्ने अनि पाइला हालिदिनु त।
आहा, अब अर्नी खान सुरु भयो।
हात गर्छ क्या?
आफ्नै हात हुन्, अर्का हात भएपछि भन्नु। आधा
ल जेठा
मुङफली बदाम गोरेर अब चाहिँ अर्नी खान सुरु भयो।
खाँदैन र? कहाँ? त्यहाँ कहाँ छ र पानी?
बगाल हौ, राम्रोसँग खानु, घाँटी लाग्ला कोहीलाई।
पानी कहाँ आउला र खाना खानु क्या भाइ बाबा?
अहिले यस्तो गर्ने जवानीमा कस्तो गरे होला नि?
बानी कहाँ जाँदा बस्यो? जवानीमा जाने यस्तो आइदियो।
ल त
होला।
अलि यता आइजना त।
त्यही बेला
त्यहाँसँग लगाएर ठ्याक्क अब टेटे ल।
त्यसले छोड्नु। अङ्कल तपाईँ भात सिद्धो।
अनि यो पर्छ बेच्न पाइन्न पाइन्न।
कसैले कसैले बेच्छ कि
हजुरआमा नि ग्यास लाग्दैन, कति अल्छी भयो।
माथि लेख लेख
भिडियो बनाउँदा बनाउँदै आफूले खानु बिर्सेला।
खानु क्या किमलालाई।
अब किमलासँग खान्छ हो।
अँ
परि खाने हो।
जसले खान्छ खान्छ है।
यता खाने अब पर।
मिठो काम गरी गरी थकाइ लागेको बेला, भोक लागेको बेला
के तरकारी
सुक्खा रोटी तरकारी पनि कति मिठो कति। यति मिठो त पिज्जा बर्गर पनि हुन्न। ल
यो आज हामी बदम गोरिन सिद्धे अवस्था। अब यसको हामीले यो बालीको हामीले बाली लगाएको थियौँ, बदम अनि अरहरी यो सबै लगाएको थियौँ। अब सकिने बेला कि हामीले अबदेखि त्यो बालीको हामीले त्यो तेरो त लातभरि सबै फालिदियौँ। अब कति बेला फलेर हाम्रो डोगैभरि थैलैभरि पोकैभरि भएस् नि तेरो लात गयो फालिदियो, हाम्रो लात तोडिदिएस्, धेरै फलेस् नि। आज सिद्धिन जस्तो थियो, आज सिद्धिन्छ सिद्ध्यायौँ। धौ भने गाह्रै भयो, के गर्ने यस्तै छ खेती किसान असारको पानी आउने घाम हुने। ल अब सक्यो, यही हो। ल बाई बाई। अब त्यो
हात दुइटा हात हल्लाउनु।
एउटा गेराको एक मोरे फेरि फलेस् अरहरी, तेरो यही हो आशीर्वाद। अब भयो त्यति हो।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि अर्को भ्लगमा। आज दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 अन्तर्गत यो बालापुरदेखि तल बगरमा बदम गोर्ने कार्यक्रम हुँदैछ। यो जेठको 9-10 गतेतिर छरेको थियो, बिचमा पानी नपरेर खासै बदम त्यति फस्टाउन सकेको छैन। आज गोर्दिएपछि पानी परिराखेको छ। आज 2 दिन भयो पानी नपरेको, त्यही भएर झार मार्ने काम हुँदैछ। सँगसँगै भिडियो हेर्दै हामीसँगै रमाउँदै गर्नुहोस् है दर्शकवृन्द। अरू बगाल आउँदैछन्। हाम्रो कीर्तबहादुर जेठाले उद्घाटन गरिसकेको छ। यता बिचमा अलि ओसपिलो ठाउँ थियो, त्यही भएर यसरी घाँस अरहरी यत्रो बढिया छ। यतातिर बदम ट्र्याक्टरले त्यसै छर्र गरेर ट्र्याक्टरले जोताउँदाखेरि खासै भएन छ। पोहोर साल आफै कुटाले ट्र्याक्टरले जोताइसकेपछि कुटाले छर्दाखेरि राम्रो भएको थियो। यसपटक बदमले चाहिँ त्यति साथ देला जस्तो छैन। पोहोर मकै बदम अरहरी छरिएको थियो, यसपटक अरहरी र बदम मात्रै छरियो।
अहिले एकछिन लगाएर गोरिसकेर तपाईँ त्यो भिडियो मात्रै नगर्नु के, आउनुहोस् गोर्नुहोस्।
गोर्ने हो क्या? अहो, बदम गर्ने बगाललाई स्वागत छ।
बदम गर्दा आज
हाम्रो नमस्कार, हाम्रो अटोवाला भाइलाई पनि welcome छ हरिओम युट्युब च्यानलमा।
युट्युब त खोल्ने हो, युट्युबमा
बदम यहाँ लोटी मर्ने जस्ता छन्।
ऊ गराएको छ क्या नि ट्र्याक्टर।
ऊ बिउ ल्याएछ छैन मासको?
ए के क्या बिर्छ त भने
म फोन गरेर फोनै उठाइनौ त तिमीहरूले नि। मासु बिउ बिर्सिएछ
मैले मान्छे
भन्नुपर्छ त।
त्यत्रो ठुलो जाँदा पानी छैन नि, देख्नुभयो पानी फुलमा पानी
उम्ली उम्ली घर्ती गर्ने नगरे अब बारू के
कस्या छन् बगाल। आजै यो 8 कट्ठा जग्गाको बदम सिद्ध्याइसक्नु पर्ने हो, ठ्याक्कै भयो।
गोलमेल भयो होइन।
कति दिने विचार छ र?
अहिले त अलि राम्रो देखिएको छन् बदम फेरि पहिला भन्दा क्या।
आइस ल,
ट्र्याक्टर मिलाइ मलाई पाइँदैन।
एकन माना बदम ज्यालामा एक माना पनि बढी होला त, यहाँ एक माना एकन माना पनि आउने गाह्रो होला। दर्शकवृन्द, यो हो पातु खोला। उता माथि कपुरकोट भएर तुलसीपुर हुँदै यसरी बग्दै गएर यो तल बबैमा मिसिन्छ। यो पातु खोलाको बगरमा बदम यानि कि मामफुली खेती राम्रोसँग फस्टाउँदो रहेछ। बलौटे माटो खोलाको बगर भएर बालुवा मिसिएको माटो भएर मुङफली खेतीको राम्रो उत्पादन लिन सकिने रहेछ। यता धान खेतीभन्दा बदमको उत्पादन राम्रो हुने भएको हुनाले सबैले बदम खेती गरिरहेका छन्।
भएर त गरेन भए।
गाह्रो
को छिन्की जान्छ?
नि।
हामीहरू जस्तै खोपो पनि नपार्ने थियो सरै। यो पनि भएन अझ। अहिले खोल्नु भयो कोदालो हाने। उनी कमिला मार्नु
पुरा किरा लागियो खालि है।
गोर्ने होइन सर।
बदम सब झारेर किरा राखिसकेको झ्याङ झ्याङ पारे।
18,000को गर्ने रहेछ उषाले 50,000को पहिला
मलाई फेरि गर्ने आफ्नो 2 रुपियाँ काँटो तिमीलाई के त
हरियो मेरो बिना चाहिँ 5 खुट्टा च्याउ जाला होला निजेटा। अब तिनटाको
आहा, अब अर्नी खान सुरु भयो।
हात कति हात
आफ्नै हात हुन्, अर्का हात भएपछि भन्नु। आधा
ल बेटा
मुङफली बदाम गोरेर अब चाहिँ अर्नी खान सुरु भयो।
बाबा कहाँ
बगालौ राम्रोसँग खानु, घाँटी लाग्ला कोहीलाई।
पानीको आना र खै त त्यो करेला उसे त्यो नेपाली ओराला तरकारी बनाएको सबै छ त।
सुकुटी
ल सुकुटी त होइन,
सुकुटी त होइन होला।
पर होइन सुकुटी
च्याउ, जङ्गली च्याउ
सुकुटी मिसायो त सत्यमा त झन् एउटा सुकुटीले रोटी ठुलो सुकुटी
रुकुमको जङ्गलमा बाट ल्याएको ताजा च्याउलाई सुकाएर सुकुटी बनाएर
रोटीमा खाया त उहिले छोड्दैन।
त्यो खाल्दैन भने त कति कति
ठिकै हो।
तरकारी, सोयाबिन, आलु, टमाटर।
चलाउँछ छोरा छोड्दा उसले त्यहाँ लग्छ नि त मगाएर खाने जातले त खाने भयो।
यो
उनीहरूले फेरि पहिला दिए खाइनन् न त्यही भएर।
यस्तै
अवस्था रोटी खान लाग्यो तयारीमा बाजीमा छौँ। पाँचवटा रोटी छन्, कसले अघि खाइसक्नु रहेछ भने हामी बाजीमा बसेका छौँ। रोटी
तातो राखेर
तातो तालिन्छ त
सबै बुझ्यो के कामका बात
खाना खान क्या भाइ खबर
अहिले यस्तो गर्ने जवानीमा कस्तो गरे होला नि
बानी काजहरू बस्यो। जवानीमा झन् यस्ता आइदियो
ल त
हो।
लिएर आइजना त
त्यही बेला
त्यहाँसँग लगाएर छ्याप अब ल
त्यति छोड्नु
झ झ झ झ झ झ सुरु सुरु मेरो पित्लो सुरु गरेर त्यहाँ हुन्छ तरकारी खाऊ है, त्यो बच्चाले होइन कुन
त्यसलाई कुनै जान्छ एकैछिन
कोही जान्छ कहाँ है।
मसुराई मात्रै
अब मसँग त भर्खर खान लाग्यो
तिमीलाई बढी जान्छ कहाँ ज्याउने नि बिउले।
यिनी अबिरो ल्याऊ उसले माथि कान्छी दिएको थिएँ उहिले त्यो बाहिर काट्यो
सबै जापान मात्र छैन अरू।
के अरे फुपूले
ल्याएपछि त्यहाँनिर ल्याउने
मिल्या छैन
मैले ल्याएपछि किन
त्यसो गरेर च्याउ त
त्यही भएर भयो सम्झना ल्याएर।
ठिकै थियो तिम्रो ल्याएछ
हाम्रो त्यस्तो हुन्छ नि, माउलको हुन्छ
अङ्कल तपाईँ भात सिद्धो?
आमा ल्याएको थियो अनि
अनि ल्याऊ अलि पर्छ। बेच्न पाइन्न पाइन्न।
कसैले कसैले बेच्छ कि कामै त्यही हो।
अल्छी भयो। हाम्रो गाउँमा नि ग्यास भएको छैन, कति अल्छी भयो।
माथि लेख लेख।
खाने खायो।
भिडियो बनाउँदा बनाउँदै आफूले खाने बिर्सेले।
खानु तिमीलाई।
अब तिमीलाई कहाँ खान्छ हो?
अँ
खाने कसले खाने हो? खालि यता छ खाने खाले ऊ पर।
अब जसले खान्छ खान्छ है।
मिठो काम गरी गरी थकाइ लागेको बेला, भोक लागेको बेला
खाने भयो के मिठो।
सुक्खा रोटी तरकारी पनि कति मिठो कति। यति मिठो त पिज्जा बर्गर पनि हुन्न।
भयो झापेर।
घाँटी लागिन अहिले आहा निक्सिन नि।
दर्शकवृन्द, फाइनली मुङफली गोर्ने काम सिद्धिन लाग्यो। आज बिहान 6 बजेबाट अहिले 5 बजिसक्यो। अनुहार हेर्ने लायक छन्। पुरा पसिना पसिना, थकाइ लागेर थकाइ लागेर यति हालत खराब भयो आज। ओ हो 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 हो, यस्तो थकाइ त कहिल्यै लागेन।
कसै सरी भन्नु म हरिका।
मेरो माया यस्तो अघि नै आउनु पर्ने
यो थोक्रो नि सकियो धारी।
सबैजनाहरू पुरा मुङफली गर्न खेत खेतमा झरेका छन्।
आज हाम्रो पनि सिक्नु भएको अब तपाईँ पनि त्यस्तै गर्नु
लौ।
यो आज हामी बदम गोरिन सिद्धिए अवस्था। अब यसको हामीले यो बालीको हामीले बाली लगाएको थियौँ, बदम अनि अरहरी यो सबै लगाएको थियौँ। अब सकिने बेला ती हामीले अबदेखि त्यो बालीको हामीले त्यस तेरो त लातभरि सबै फालिदियौँ। अब कति निराशा फलेर राम्रो डोबैभरि थैलैभरि बोकैभरि भएस्। तेरो लात गयो फालिदियो, हाम्रो लात तोडिदिएस्, धेरै फलेस्। आज सिद्धिनु जस्तो थियो, आज एउटा सिद्ध्यायौँ। धौधुने गाह्रै भयो। के गर्ने, यस्तै छ खेती किसान असारको पानी आउने घाम हुने। ल अब सक्यो, यही हो। ल बाई बाई। अब ओ एउटा गेराको एक मुरी फल फलेस् अरहरी, तेरो यही हो आशीर्वाद।
हात दुइटा चलाउनु।
अब भयो त्यति हो।
Yeah.